अहिलेको सरकार फसिसक्यो हेर्नुहोस्।
ए।
यो सरकार के भन्छ असफलताको दलदलमा डुबिसक्यो सरकार। अब हेर्नुहोस्, यहाँबाट माथि निक्लिनु सरकार निकै गाह्रो हुन्छ होइन।
5 वर्ष जाँदैन त्यसो भए बालेन सरकार?
जाओस् न फरक कुरा हो, तर उहाँहरूको सरकार असफलता दलदलमा फसिसके। उहाँहरूकै अभिव्यक्तिले आज मन्त्रीहरूको अभिव्यक्ति हेर्छु, मन्त्रीको प्रश्नको उत्तर हेर्छु, सदनप्रतिको जवाबदेही हेर्छु, जनताप्रतिको जवाबदेही हेर्छु होइन। यदि निष्पक्ष तपाईँको कोही मान्छेले गल्ती गरेछ भने छानबिन गर्ने के समस्या भयो? आज तपाईँले मेरो 5 लाख रुपियाँ लानुभयो भनेर तपाईँले आरोप लगाएको भएर हुन्छ? तपाईँले छानबिन गर, कानुनमा जाऊ भन्नुहुन्छ होला नि त होइन र? तपाईँले के तयार छ भन्नु पऱ्यो नि त होइन।
म तयार छु भन्नु पर्यो।
तर आज यहाँ त बचाउ गर्न लागि परेको छ हेर्नुहोस्। त्यसै कारणले यो सरकारले धेरै कुरामा ध्यान दिनुपर्छ।
उहाँहरूको सङ्ख्या धेरै छ, ताली पड्किहाल्छ नि, तपाईँहरूको सङ्ख्या कम छ।
र अर्को कुरो सुन्न, सङ्ख्या कुरा त्यो तपाईँको चाहिँ स्थायी होइन क्या, त्यो तपाईँको चाहिँ त्यो अस्थायी भने स्थायी पनि त्यो तपाईँको त्यो स्थिर हुँदैन, स्थायी त हुँदैन कुरा बुझ्नु। र अन्तिम एउटा कुरा भन्छु, आज त्यो संसदमा मैले एउटा कुरा भनेको थिएँ, देश र माटोको सीमाको रक्षा गर्ने विषयमा राष्ट्रियताको सवालमा सत्ता पक्ष र विपक्ष कोही हुँदैन, हामी नागरिक हौँ, सबै एक ठाउँ उभिनुपर्छ। त्यसै कारणले प्रधानमन्त्रीज्यूले बोल्नुभएको चाहिँ राष्ट्रघाती अभिव्यक्तिको विषयमा सत्ता पक्षले पनि त्यो तपाईँको चाहिँ रोस्टममा बोल्नुभएको कुरा रेकर्डबाट हटाउनुपर्छ भनेर सत्ता पक्षमा बोल्ने साहस गर्नुहोस् मैले भनेको छु। कति बोल्नुहुन्छ हेरौँ।
हस्,
यो सदन तपाईँको चाहिँ वाद विवाद गर्ने थलो बन्नुहुन्न। सदनमा जनताको नागरिकको कुरा उठ्नुपर्छ, त्यहाँ समस्या समाधान हल हुनुपर्छ, त्यहाँ बहस हुनु जरुरी छ।
भाइरल हुनको लागि तपाईँहरूले निरन्तर संसदमा विरोध गर्नुभयो भनेको अब संस्कृति पार्टी विरोधी पार्टी हो।
भाइरल हुनको लागि त्यस्तो भन्छ नखिच्ने, हामी नगर्ने, त्यस्तो कुरो होइन, त्यस्तो कुरो होइन।
हजुर, होइन संसदभित्रको त रेकर्ड त लाइभ हुन्छ नि त मान्यज्यू।
चाहिँ यहाँहरूले पनि सबैले हेरिरहनु भएको छ, अहिलेको मन्त्रीज्यूहरूको यो जवाब दिए प्रश्न ल्याइ ठिक छैन। अब अघि त्यहाँ हेर्नुहोस् न, श्रम मन्त्रीज्यूले के बोल्नुभयो रोस्टरमा उभिएर, अहिलेको कानुन लगाम नलगाए घोडा जस्तो भन्नुहुन्छ। आफूले नेतृत्व गरेको मन्त्रालयको कानुन सही छ छैन त्यो कुरा चाहिँ उहाँहरूले तपाईँको चाहिँ त्यो विधेयक बनाएर पेस गर्ने होइन। तर
होइन, विधेयक बनाए त तपाईँहरू फेरि उठिहाल्नुहुन्छ नि त संसदमा।
कहाँ उठ्छ, कसरी उठ्छ? हामीले अहिलेसम्म चाहिँ कुनै विधेयक तपाईँको चाहिँ पास नहुनुपर्छ भने लाइनमा चाहिँ छलफल पो हुनुपर्छ भने हो त, संशोधन पो हुनुपर्छ भने हो त होइन।
अस्ति गृहमन्त्रीले कि
कुनै पनि सुन्नुहोस् है, कुनै पनि मन्त्रीले आफू मातहतको कानुन नियम तपाईँ त्यहाँभित्र हुने कामकाज सबैको जिम्मा लिनुपर्छ क्या। त्यहाँ आफू चोखिनु खोज्नु,
अब
जस्तै यो फ्री भिसा फ्री टिकटको त तपाईँले पनि एगेन्स्टमा पटक पटक प्रश्न उठाइरहनु भएको छ, सम्भवतः तपाईँ नै हो होइन पहिलो प्रश्न उठाउने यो सदनमा।
कानुनलाई दोष दिएर चोखिनु खोज्नुहुन्न। हो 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 हो, फर्स्टचोटि मैले त्यहाँ प्रवेश गराएको थिएँ।
त्यसो अब भनेको श्रम मन्त्रीले पनि त यो फ्री भिसा फ्री टिकटलाई पुनरावलोकन गर्नुपर्छ, यसमा डिफल्ट छ भन्दाखेरि त किन चित्त दुख्ने कुरा अथवा गलत कुरा त गर्नु भएन नि त।
पछिल्लो समय बसको विषय चाहिँ बनाएको छ। सुन्नु न, हामीले तपाईँको चाहिँ त्यस विषयमा पुनर्अवलोकन गर्नुपर्छ भन्ने शब्दलाई मैले चाहिँ तपाईँको उ गरेको छु त, बसको पाटो बनाएको छु, बनाएको छैन नि त। तर के शब्द बोल्ने त्यहाँ गएर कसरी तपाईँको प्रस्तुत हुने भन्ने कुरो बुझ्नु पर्दैन।
तपाईँहरू पनि अराजक, श्रम मन्त्री पनि अराजक बन्नुभयो त्यसो भए।
त्यस्तो होइन, श्रम मन्त्रीसँग यहाँ कुरा भएन कि मैले एक्जाम्पल दिएँ, फेरि त्यहीँ तपाईँहरू झुटिहाल्नुभयो, तपाईँहरूलाई के ठाउँ पाएर त्यहाँ ठुङ्गिहाल्नु भन्ने जस्तो नबस्नु तपाईँहरू पनि होइन। देशको वास्तविकता के छ त्यसलाई हामीले हेरौँ। र यहाँहरू सबैलाई म विनम्रपूर्वक के भन्छु भने यो सदन तपाईँको चाहिँ वाद विवाद गर्ने थलो बन्नुहुन्न। सदनमा जनताको नागरिकको कुरा उठ्नुपर्छ, त्यहाँ समस्या समाधान हल हुनुपर्छ, त्यहाँ बहस हुनु जरुरी छ।
त्यो बहस गर्ने वातावरण चाहिँ तपाईँहरूको कारणले बनेन कि सत्तापक्षको कारणले?
तर खास
तपाईँहरू दुई थरीको के हुन्छ भने सत्तापक्षले तपाईँहरूले गर्दा भएन भन्नुहुन्छ, तपाईँहरू सत्तापक्षलाई दोष दिनुहुन्छ, दोषी को?
सत्ता दोषी तपाईँको चाहिँ यहाँहरूले पनि त्यो कुरा छुट्याउनुपर्छ, जनताले पनि त्यो कुरा बुझ्नुपर्छ होइन। अब सभामुखज्यू तपाईँको चाहिँ पेलेर लाने लाइन जहिले जानुहुन्छ, त्यहाँ के कुरा उठेको त्यो किसिमको प्रश्न स्पष्ट पार्न समय दिनु पऱ्यो नि, परेन? आजको विषयवस्तु त्यहाँबाट उठायो नि
प्रष्टीकरणमाथि प्रष्टीकरण सोध्ने व्यवस्था त छैन रे नि त। एकचोटि प्रष्टीकरण प्रश्न राख्नुभयो।
त्यो सुन्नु न, त्यो त त्यो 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 छैन, त्यो छैन। तर हामीले फेरि तपाईँको चाहिँ उहाँले नै तपाईँको उठेर प्रश्न दिनुपर्छ भने हाम्रो त हुँदैन थियो। सभामुखज्यूले पछि के अन्तिममा कसरी समय समाधान भयो हेर्नुहोस् है, छलफल गऱ्यौँ, लास्टमा सभामुखज्यूले के भन्नुभयो, लिखित रूपमा तपाईँको चाहिँ प्रश्न गर्ने सोध्ने अधिकार छ भन्नुभयो, समस्या समाधान भयो हो।
तर सभामुखले त
सुन्नु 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 न, त्यही कुरा चाहिँ पहिला उहाँले भन्दा के बिग्रिन्थ्यो? के बिग्रिन्थ्यो? बिग्रिने थियो नि त।
सभामुखमा पनि परिपक्वता भएन
त्यो चाहिँ म भन्दिनँ।
कि सत्तापक्षतिर झुक्नुभयो?
अलिकति सभामुखज्यूले धेरै तपाईँको चाहिँ सरकारको बचाउ गर्न लाग्नु भएको छ, यो गर्नु हुँदैन, यसो भने असफल हुन्छ होइन। जस्तै
सभामुखप्रति यति धेरै असन्तुष्ट प्रतिपक्ष त कहिले पनि भएका थिएनन्।
असन्तुष्ट होइन, फेरि तपाईँहरू चाहिँ फेरि कहाँ भनिहाल्छ होइन।
हो त, सभामुख त शालीन हुनुहुन्छ, त्यति शालीन पनि तपाईँलाई मन नपर्नु त।
होइन सभामुख यसो छ, सुन्नु सुन्नु, शालीन सभामुखलाई मन नपरेको होइन क्या, कुनै कुनै कुरा पो भने त विषयवस्तु भनेको त उहाँ त तपाईँ व्यक्तिगत हिसाबले त उहाँ राम्रो हुनुहुन्छ, हाँसिलो हुनुहुन्छ, मिलनसार हुनुहुन्छ, सबै कुरा उहाँ ठिक हुनुहुन्छ नि। तर सभामुखज्यूले निष्पक्ष ढङ्गले सरकारको बचाउ गर्नुहुन्न भन्ने कुरा हो हाम्रो। र धेरैवटा प्रश्नको उत्तरहरू अहिले आएको छैन क्या। जस्तै अब अघि मैले सोधेँ चाहिँ उद्योग वाणिज्य मन्त्रीज्यूलाई, देश वर्षौनी हाम्रो व्यापारमा घाटा छ, यो तपाईँ व्यापार घाटालाई यो समस्या समाधानको निम्ति तपाईँको चाहिँ दूरगामी योजना रणनीति के छ मैले सरकारले सोधेको थिएँ, उत्तर आएन, आयो आएन नि त। त्यो विषय मैले छुवाउँदै छुवाउनु भएन। हिजो अस्ति तपाईँको चाहिँ मैले जीवी राईको कुरा प्रधानमन्त्रीले पनि गरेँ, सम्बन्धित ठाउँमा धेरैचोटि गरेँ हो। जीवी राई सहकारीसँग सम्बन्धित छ भनेर मात्रै मैले फोकस गरिरहेको छुइनँ क्या। तपाईँले कति बुझ्नु भएको छ, ऊ एउटा मानव हो होइन, नागरिक हरायो, उसको खोजी र उसको उठान गर्ने मेरो दायित्व हो कि होइन?
नेपाली नागरिक हरायो हरायो।
हो नि। अब सहकारीसँग सम्बन्धित छ, त्यो आफ्नो ठाउँमा छ, त्यो अदालतले हेर्ला के हेर्ला, त्यो कानुनी बाटो हो।
त्यो कानुनी पाटो भयो।
तर एउटा नागरिकको हिसाबले मैले खोजी गर्नु मेरो अधिकार हो, कर्तव्य होइन।
ए भनेको जीवी राईलाई अब आर्यन राईले खोज्नुहुन्छ, अब लाग्नुहुन्छ, लागि पर्नुहुन्छ।
सुन्नुहोस्, उठाइरहेको छु त, त्यो सरकारले तपाईँको चाहिँ काम गर्ने हो, सम्बन्धित मन्त्रालयले गर्ने हो, एउटा कुरो होइन नि।
तर एउटा कुरा के थियो भने पनि
यो सत्य कुरा सत्य कुरा भन्नु नि तपाईँहरूले पनि।
होइन, त्यो मान्यौँ कि, तर के थियो भने कुनै व्यक्ति हरायो भने हामीले पनि पोस्ट राख्थ्यौँ, भिडियो बनाउँथ्यौँ, दुनियाँ गर्थ्यौँ, पछि खोज तलास हुन्थ्यो।
जनतामा आशंका भइसक्यो जीवी राई
हो,
तर जीवी राईको खोज तलास चाहिँ के भयो? कहाँनिर यो अड्कियो कि, कहाँनिर यो धागो चुटियो कि,
त्यो धागो चुटेको होइन, त्यो धागो तपाईँको चाहिँ धागोले अब कतै बन्धन बनाएर राखेको हो कि
गाँठो पर्यो?
धागोभित्र गाँठै गाँठो छ।
गाँठो बनाएर राखेको हो कि, म आकाशमा गएँ पातालमा गएँ कसरी भन्दिनँ बाँकी चाहिँ। ल
अब भनेको हर्क सम्पाङले अब जीवी राई खोजीको विषयमा ट्रेन चलाउनुहुन्छ, अब मानिस हराएको सूचना।
सुन्नु न सुन्नु न, त्यो ट्रेन सेन त्यसरी यो नट यो जोकिङ गर्ने कुरा होइन। एउटा नागरिक हराएको छ देशको होइन, उनीसँग केही कुराहरू तन्द्रन बन्धन जोडेको छ। र हिजो चाहिँ उहाँहरू प्रतिपक्षमा हुँदै गर्दाखेरि सडकमा भाषण गर्दै गर्दाखेरि आकाशमा गए धरतीमा गए कता कता के के गरेर निकाल्छु भन्नुभयो
तर जीवी राई पक्राउनु बित्तिकै धेरै लहरहरू बजारिन्छ रे के सडकमा,
होइन। त बजारिनु पर्यो, देश र जनतालाई नागरिकको तपाईँको अहित हुने ढङ्गले काम गर्छ, बजारिनु पर्यो, किन नबजारिने?
गाँठोहरू फुट्छन् रे।
एपिसी भोलि जो कोही, म त सधैँ तपाईँहरूलाई भन्ने गर्छु, मान्छे हो गल्ती हुन्छ, म सुध्रिन्छु, मैले गरेको चाहिँ क्राइमको विषयमा म स्वीकार गर्छु, म त्यसलाई चाहिँ तपाईँको चाहिँ मैले भोग्नुपर्ने कुरा भोग्छु भन्नु सबैले पाउँछ।
खाएको भए तिर्छु पनि।
खाएको भने तिर्छु, बिगारेको भने कति कुरा जानेर बिगारे, कति नजानेर बिगारे, त्यो तिर्छु भन्नु पर्यो हो होइन।
सङ्गतले बिग्रियो कि
त्यो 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 त क्षमता सबै बिल्डअप हुनु पर्यो संसारमा। तपाईँलाई थाहा छ कि छैन, यो चाहिँ अन्तर्राष्ट्रिय अभ्यास मैले कता कता हेरेको, तपाईँको नजानेर गल्ती गरेपछि उसले एक्सक्युज माग्छ भने धेरै ठाउँमा उसलाई चाहिँ होइन, उसले चाहिँ क्षमा दिने प्रचलन छ क्या, कुरा बुझ्नुभयो? त्यसै कारणले गर्दाखेरि तपाईँ यो घटनाहरूको विषयमा सरकार गम्भीर
ओके।
बेपत्ता जीवी राई श्रम संस्कृति पार्टीले खोज्छ भेटाउँछ
हुनुपर्छ। सरकार सुन्नु न, श्रम संस्कृति पार्टी आर्यन राई सांसदसँग पनि तपाईँ नजोड्नु न, यो कुरा त सबैले उठाउनु पर्ने कुरा हो, तपाईँले खोज्नुपर्छ। यत्रो पत्रकार हुन्छ यहाँ लाग्छ मलाई 50 जना हुनुहुन्छ, तपाईँले पनि खोज्नुपर्छ।
छौँ।
हो, ठिक गर्नुभयो, धन्यवाद छ,
ल जाँदा जाँदै,
कता हराउनु भयो, कहिले पक्राउने भनेर भनेको छौँ।
धन्यवाद छ, धन्यवाद छ तपाईँले त्यसको लागि।
ल मान्यज्यू, जाँदा जाँदै मेरो मनमा एउटा खड्किएको गुनासो भनौँ या अब यो प्रश्नभन्दा पनि एउटा गुनासो चाहिँ पोखिहालेँ।
भन्नुहोस्, हुन्छ, भन्नु न, भन्नु न।
नेताहरूलाई कुर्सी साह्रै प्यारो हुन्छ भन्छन्, अब तपाईँहरू उठेको उठै गर्नुहुन्छ, तपाईँ बस्ने कुर्सीमा चाहिँ के रहेछ खास?
त्यो कुर्सी नेतालाई प्यारो अरूले भयो होला, म त सधैँ भन्छु। हेर्नुहोस्, अघि संसदमा मैले एउटा कुरा भने, कुरा राख्ने आकस्मिक टाइममा समयमा जेनजी कुरा उठाएँ। हिजो अस्ति प्रधानमन्त्रीज्यूले अलिक यो संसदमा चाहिँ प्रतिपक्षहरूले पनि तपाईँ कसो हामी के गरिरहेको छौँ भन्ने कुरा बेला बेलामा चाहिँ प्रधानमन्त्रीज्यूले के भन्नुभयो, जेनजी आन्दोलनको 23-24को मात्र होइन, मानव अधिकार आयोगले तयार पारेको प्रतिवेदन त्योभन्दा अगाडिको पनि उहाँले कुरा गर्नुभयो क्या। र यो मैले सरकारलाई प्रश्न सोध्न चाहन्छु यहाँबाट, 2007 सालको आन्दोलन चाहिँ 45-46को 10 वर्ष जन तपाईँको चाहिँ विद्रोह होइन, 62-63को जनआन्दोलन, त्यस पछाडिको विभिन्न आन्दोलनहरू र जेनजी आन्दोलनलाई सरकारले कसरी हेरिरहेको छ? यो अपराध थियो कि हिंसात्मक अपराध थियो कि यो परिवर्तनको सुन्नु पर्यो, यो हिंसात्मक अपराध थियो कि तपाईँको चाहिँ यो चाहिँ परिवर्तनको निम्ति आन्दोलन थियो?
नियोजित थियो।
अब यहाँ प्रश्न रहन्छ।
जेनजी शहीद पार्क कहाँ गयो?
प्रधानमन्त्रीज्यूले अस्ति तपाईँको दिएको अभिव्यक्ति थुप्रै कुरामा उहाँले कमजोरी गरेर जानुभएको छ होइन। यो ठुलो तपाईँको चाहिँ एउटा प्रश्न चिन्ह छ। जनआन्दोलनबाट उहाँले परिवर्तन गर्ने जनआन्दोलनको रूपमा हेरेको हो भने त्यो ढङ्गले त्यो मुद्दा चाहिँ सल्झाउनु पर्छ। यदि तपाईँको आपराधिक गतिविधि थियो भने त्यो अनुसारले सरकारले यो समस्या समाधान गर्नुपर्छ। त्यसको बावजुद आज 900तिर तपाईँको चाहिँ 73जना जेनजीहरू पक्रिए, त्यसमध्येमा 256-57जना आज जेलमा छन्। कोही तपाईँको चाहिँ आगोजानीमा, कोही डाका चोरीमा, कोही तपाईँको ज्यान मार्ने उद्योगमा, विविध मुद्दामा आज अझै मान्छे जेलमा छन्। अनि पहुँच र क्षमता हुने सांसद मन्त्री हुनुपर्ने
सांसद बन्ने, प्रधानमन्त्री बन्ने।
होइन। प्रधानमन्त्री चाहिँ अहिले आयोगले भनेको छ, म त्यो भन्दिनँ, आयोगले त्यो पनि पछि देखा जाएगा होइन।
असली जेनजी जेलमा।
तर जनताले त देखाएको थियो स्ट्याटसहरू।
हुनुपर्ने, ठिक छ हुनुपर्ने, तर तपाईँको चाहिँ कुनै।